श्रोतागण, 15 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्म भारत सरकारको सेवा सप्ताह पालन गरिरहेको छ। यसैले मध्यनजर राख्दै आकाशवाणीले राष्ट्र सेवाका विभिन्न बुँदाहरूमाथि विशेष वार्ता प्रसारित गरिरहेको छ। म प्रस्तोता रोशनी छेत्री। आजको हाम्रो वार्ताको विषय छ क्षेत्रीय पर्यटन विकासमा केन्द्र सरकारका क्रान्तिकारी पाइलाहरू। यसैले आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्री उजिर सिंह तामाङ। उहाँ वन विभागका एक वरिष्ठ अधिकारी हुनुहुन्थ्यो। उहाँ एक समर्पित समाजसेवी तथा विश्लेषक हुनुहुन्छ। साथै तामाङ बौद्ध संघ टाँसी सामतेन लिङ्गुम्बा खरसाङको अध्यक्ष पनि हुनुहुन्छ। युएस तामाङज्यू, तपाईलाई हाम्रो स्टुडियोमा स्वागत छ। नमस्कार।
नमस्कार।
उजिर सिंह तामाङज्यू, हामी सबैले सुनेको र जानेको कुरा हो सेवा परमो धर्म, अर्थात सेवा नै सबैभन्दा ठूलो धर्म हो। त्यो समाज सेवा होस् अथवा राष्ट्र सेवा होस्। राष्ट्र सेवा बारे तपाईको के अवधारणा छ?
नमस्कार। हेर्नुहोस्, अति राम्रो क्वेसन यहाँ भन्नुभयो अनि म प्रथममै अल इन्डिया रेडियोलाई नमस्कार जनाउँछु। मलाई यो राष्ट्रिय सेवाबारे मैले बोल्ने अवगत पाउनुमा खुसी एवं यहाँहरूलाई म नमस्कार जनाउँदै सेवा परमो धर्म, यसरी आज यस राष्ट्र सेवाको बारेमा केही अवधारणाहरू राख्ने अवसर दिनुभएकोमा म अति नै खुसी छु। यहाँप्रति मेरो नमस्कार फेरि पनि। तर राष्ट्रिय सेवाको कुरा गर्दा मलाई यो याद आयो कि राजा शुद्धोधनको छोरा सिद्धार्थ पनि त त्यसै तथागत भगवान बुद्ध हुनुभएको होइन है।
हजुर,
हेर्नुहोस्, उहाँको त्याग, उहाँले यस संसारमा सर्वप्राणी कल्याणको हेतु मैत्री, करुणाको भावना अनि सेवाको भावनाले कठोर तपस्या गरेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो र नै आज विश्वमा नै बौद्ध धर्म प्रचलित छन्। यो त कठोर सत्य हो। हेर्नुहोस्, अब राष्ट्रिय सेवा भन्दा वर्तमान हामीले देखिरहेका छौँ केन्द्रीय सरकारको अर्थात् मोदी सरकारको नै कुरा गरौँ, भारत राष्ट्रमा उहाँको सोच, उन्नतशीलको भावना, यो नै मेरो अवधारणा।
अति उत्तम। तपाईले भगवान बुद्धको कति राम्रो उदाहरण दिनुभयो है। साँच्चै हाम्रा प्रधानमन्त्रीले धेरै राम्रा राम्रा कार्यहरू गरिरहनु भएको छ।
हजुर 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 एकदमै एकदमै यो त सबैको सोचमा आइरहेको नै छ।
हजुर है। अब हजुर, अब तपाईलाई मेरो अर्को प्रश्न छ कि राष्ट्र सेवाका विभिन्न पक्षहरू छन् जसमा विभिन्न योजनाहरूद्वारा जनताको सेवा गर्नु तथा विभिन्न विकास परियोजनाहरूद्वारा देश र जनताको सुख शान्ति समृद्धिलाई बढाउनु, आर्थिक विकास सुनिश्चित गर्नु भनेपछि क्षेत्रीय पर्यटन विकासद्वारा क्षेत्रवासीहरूलाई समृद्ध बनाउने प्रयासहरू के कसरी भइरहेका छन् त?
हजुर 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 एकदमै एकदमै राम्रो। हेर्नुहोस्, पर्यटक विकासद्वारा जनताको सेवा गर्नु है, क्षेत्रीयवासीहरूलाई समृद्ध बनाउने प्रयासहरू विभिन्न विकास परियोजनाहरूद्वारा देश र जनताको सुख शान्ति समृद्धिलाई बढाउनु, आर्थिक विकास सुनिश्चित गर्नु, यस्ता धेरै उद्योगहरू छन्।
हजुर
जस्तै यस्ता सर्किटहरू पनि रिलिजियस सर्किट भयो, रामायण सर्किट, कोस्टल सर्किट अनि ट्राइबल सर्किट है।
हजुर,
र जस्तै अब यातायातको क्षेत्रबाट हेर्नु हो भनेदेखि अब यातायातको क्षेत्रमा भनौँ भने रेल सेवा भयो, सडक सेवा, हवाई सेवा इत्यादि रेल रहेका छन् है। यी रेल सेवा भन्दा विगत 2014 देखि यता हामी देख्छौँ, हेर्नुहोस्, जब केन्द्रमा मोदी सरकार आएपछि है, स्वदेशी वा विदेशी पर्यटकको आवत जावत अर्थात् ट्रान्सपोर्टेसनको सुविधाको निम्ति रेल सेवाको क्रान्तिकारी विकास द्रुत गतिमा भयो।
मोदी सरकार आयो। हजुर,
यो पनि एउटा जनसेवा है, क्रान्तिकारी एउटा पहल हो उहाँको।
क्रान्तिकारी पहल हो प्रधानमन्त्रीज्यूद्वारा। हजुर,
हजुर हजुर पक्का। जस्तै एनजीपी देखि कलकत्ता, बिहार, दिल्ली, पटना, गुवाहाटी, उत्तर पूर्वी क्षेत्रहरूमा यो रेल पथले पर्यटकहरूलाई धेरै सुविधा पुगेको छ हेर्नुहोस् भने पर्यटकको आगमन पनि पहिलाको भन्दा बढेर गएको छ हेर्नुहोस् हाम्रो क्षेत्रमा। यसरी नै एनजीपीको रेल जंक्शनको विकासको कार्यहरू द्रुत गतिमा भइरहेका छन्। त्यस जंक्शनको नाम पनि अमृत स्टेशन जंक्शन भनी घोषित भएको छ। यो पनि हाम्रो केन्द्र सरकारबाट अर्थात् वर्तमान मोदी सरकारको नै एउटा माने क्रान्तिकारी पहल नै भन्न सकिन्छ।
पहल नै हो। हजुर
हजुर हजुर। र यहाँबाट यस्ता द्रुत गतिमा चल्ने रेलहरू जस्तै वन्दे भारत जस्तो रेलहरूको सुविधा है, यसरी नै दिल्ली राजधानी एक्सप्रेस, नर्थ इस्ट, यस्तै दार्जिलिङ मेल, कञ्चनकन्या, यस्ता धेरै रेल सेवाहरू यस जंक्शनबाट आवत जावत गर्छन् भने यस जंक्शनलाई अझ बढोत्तरी विकसित गर्नलाई वर्तमान मोदी सरकारले है यस जंक्शनलाई बढोत्तरी गर्नको लागि र यसको विकसित गर्नको लागि नै 334 करोड 72 लाखको लागतमा यो परियोजनाको कार्यक्रम द्रुत गतिमा चलिरहेको छ हेर्नुहोस्।
हजुर हजुर
र यस रेल सेवाले विभिन्न धार्मिक स्थल, तीर्थस्थल जाने राजमार्ग, एसियन हाइवेसित जोडिएकोले यसले 32वटा देशहरूसित जोड्ने काम गरेको रहेछ र यो रेल लाइनले, र यसले सोझै पर्यटकहरूले धेरै सुख सुविधाहरू उपभोग गर्न सकिरहेका छन्। साथै स्थानीय मानिसहरूले आर्थिक वृद्धिमा पनि धेरै सहयोग पुगिरहेका छन् स्थानीय मानिसहरूको। यसरी नै रेलमार्गबाट सडक मार्गसम्म जोडिएको हुनाले विभिन्न तीर्थस्थलसम्म जान सुविधा भइरहेको छ। हेर्नुहोस्, जस्तै बिहारको विभिन्न क्षेत्र भयो, अघि प्रथममै यो जो रिलिजियस जुन सर्किट भनेको थिएँ, यो रिलिजियस सर्किटमै बुद्धगया है, यो रेलपथबाट सडक पथमा गाँसिएर यसको सहजै बौद्ध तीर्थस्थलहरू जाने माने सडकहरू, कुशीनगर भयो, यता तपाईँको वाराणसी भयो है, नेपालको लुम्बिनी भयो जहाँ भगवान बुद्धको जन्म भएको थियो, सारनाथ, यसरी नै सारनाथ भयो, नालन्दा विश्वविद्यालय भयो, यी सबै जोडिएका यो सबै सडक पथहरू रेल पथहरूसँग सडक पथ जोडिएको यो चाहिँ डेभलपमेन्ट भारत सरकारले एउटा विकसित कार्यक्रमहरू कार्यहरू गरेर है आज यो पर्यटकहरूलाई सुविस्ताको निम्ति साथै स्थानीय मानिसहरूको लागि पनि आर्थिक वृद्धिको निम्ति नै यो पहल, क्रान्तिकारी पहल चलेको हामी बुझ्छौँ।
हजुर हजुर हजुर। मोदी सरकार 11 वर्ष भयो है आएको, सत्तामा आएको है।
हजुर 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 हजुर, पक्का पक्का,
अनि पहिला कति डिफरेन्स छ अहिले होइन, पहिलाको तुलनामा अहिलेको तुलनामा तपाईँको सडकहरू कति राम्रो भइरहेको छ, हाइवेहरू भयो तपाईँको होइन, तपाईँको रेलवे लाइन्सहरू भयो, तपाईँले भनिहाल्नुभयो।
एक हजुर धेरै धेरै, हजुर हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर हजुर
अनि यसमा नै तपाईँको मेरो एउटा क्वेसन छ, तपाईँलाई एउटा प्रश्न छ सर्किटहरू बारे अघि।
हजुर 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 हजुर।
हजुर, यो सर्किटहरू बारे अलिकति तपाईँले भनिदिनुहुन्छ?
अब विशेष गरेर मैले अघि भनिहालेँ, बुद्ध माने रिलिजियसमा बुद्धिस्ट सर्किट जुन चाहिँ छ है, रिलिजियस सर्किटमा चाहिँ बुद्धिस्ट, अब जस्तो रामायण सर्किट भयो, रामायण सर्किटको विषयमा जस्तो राम जन्मभूमिको भूमि छ है अयोध्या, अब यहाँसम्म इको टुरिज्म, अब टुरिज्मको लहरमा भनौँ भनेदेखि राम जन्मभूमि एउटा मोदी सरकारको ठुलो पहल, त्यहाँ राम जन्मभूमिलाई बढोत्तरी गर्नुमा छ।
हजुर हजुर हजुर
यो त सबैले जानेकै कुरो हो है, हामी देख्छौँ यो वर्तमान सरकारको एउटा क्रान्तिकारी पहल हो।
हजुर हजुर हजुर
र यसरी विभिन्न धर्मस्थलहरू है, रिलिजियस धर्मस्थलहरू यस सरकारद्वारा गठित भएको छ र त्यहाँसम्म इको टुरिज्मको लागि, टुरिज्मको लागि चाहिँ बहुत ठुलो यो पहल हो।
हजुर हजुर हजुर। भारतको रामायण सर्किट अघि भगवान रामको जीवन र यात्रासित जोडेको पवित्र स्थलहरूमध्ये एक हो।
हजुर, एक हो, हजुर हजुर हजुर,
हजुर। अनि यसमा नै तपाईँको भारत सरकारले नै एउटा यसमा नै योजना सुरु गर्नुभएको छ, त्यो स्वदेश दर्शन योजना अघि आफ्नै देशमा कतिवटा स्थलहरू छ, यस्तो स्थलहरू छ जहाँसम्म हामी पहिला पुग्न सकेको थिएनौँ होइन, अहिले हामीलाई कति राम्रो सरकारले यो सुविधा दिनुभएको छ अघि,
दर्शन योजना, हजुर हजुर, देशमा, हजुर, छैन, हजुर हजुर, एकदमै एकदमै यति सजिलो पाराले जानु सकिन्छ अहिले।
अहिले जान सकिन्छ अघि।
त्यो मात्रै नभएर डिजिटल भारत जुन चाहिँ अब अहिले हामीलाई जानुलाई कसैसँग हामीले सम्पर्क गर्नु पर्दैन है, हाम्रो हातैमा हाम्रोमा यो टेक्नोलोजीहरू आएको छ र ती जग्गाहरूमा पुग्न रेल यात्राबाट, बस यात्राबाट, सडक यात्राबाट हामीले त्यो सहजै हामी त्यहाँ पुग्न सक्छौँ।
हजुर हजुर
त्यति साह्रो सुविधा छ वर्तमान सरकारले।
हजुर। त्यसमा जस्तै आज बिहारमा सीतामढी छ, जस्तै मध्य प्रदेशमा भयो तपाईँको चित्रकूटको दर्शन गर्न सकिन्छ, महाराष्ट्रमा नासिक भइहाल्यो अघि, अनि तेलङ्गानामा तपाईँको भद्राचलम भन्ने छ, तपाईँको कर्नाटकमा हम्पी, त्यसरी नै तपाईँको तमिलनाडुमा छ रामेश्वरम छ अघि।
बिहार, हजुर हजुर, चित्रकोट, हजुर हजुर हजुर, महाराष्ट्रमा, हजुर हजुर, एकदम एकदम, हजुर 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 हजुर, तमिलनाडुमा छ, हजुर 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 हजुर
अनि यसबाट तपाईँ यसमा तपाईँ अब बौद्ध सर्किटबारे है, यसमा नै तपाईँको आउँछ नि सर्किटहरू, तपाईँको 15वटा सर्किटहरू छ त्यसमा होइन।
हजुर हजुर हजुर, एकदम, हजुर हजुर।
तपाईँ अलिकति बौद्ध सर्किटबारे अलिकति हाम्रा श्रोताहरूलाई अलिकति जानकारी दिनुहोस् न।
श्रोतावर्ग, हजुर तपाईँले ठिकै भन्नुभयो। बौद्ध सर्किटबारे विशेष गरेर नै हामीले अघि भन्नु जाँदाखेरि बुद्धगयाकै विषयमा, बुद्धगयामा सारनाथमा है, सारनाथमा जहाँनिर चाहिँ भगवान् बुद्धले यो प्रचार प्रसारमा ज्ञान प्रचार प्रसार प्रथम ज्ञान प्रचार प्रसार गरेको सारनाथमा है, पञ्चभिक्षुहरूलाई ज्ञान प्राप्त गर्नुभएको। त्यो चाहिँ कति बेला भन्दाखेरि जब भगवान् बुद्धले 6 वर्ष एउटा उहाँले यो ज्ञान प्राप्त गरिसकेपछि प्रथम ज्ञान प्रचार गर्नु चाहिँ सारनाथमा गएर उहाँले गर्नुभएको है, सारनाथमा।
हजुर, सारनाथमा। हजुर
यसमै चित्रकूट यो पनि एउटा तीर्थस्थल नै हो है, त्यहाँ छ भयो, कुशीनगर भयो, वाराणसी भयो है, यस्तै नेपालको लुम्बिनी, यो सबै बौद्ध तीर्थस्थलहरू हेर्नुहोस्।
हजुर हजुर हजुर।
अनि यसमा जानुको लागि आज हामीलाई
आज हामीलाई त सजिलो भन्दा सजिलो चाहिँ तपाईँ रेल पथदेखि सडक पथमा हामीलाई कन्भर्ट गर्ने एकदमै सजिलो।
सजिलो रेलको पर्यो। हजुर
हजुर, एकदमै सजिलो छ।
हजुर। तामाङज्यू, प्रधानमन्त्री श्री मोदी भन्नुहुन्छ, हाम्रो संस्कृतिमा सेवा नै सबैभन्दा ठूलो धर्म हो। यो केवल शब्द नै होइन, यो हाम्रो जीवन मूल्य पनि हो। सेवालाई श्रद्धा, आस्था र उपासना भन्दा पनि ठूलो स्थान दिएको छ। यसैले श्री मोदीले धार्मिक पर्यटनलाई बढावा दिन के कति पाइलाहरू चाल्नु भएको छ?
हजुर हजुर, एकदमै राम्रो है। यो सबै विषयमा मैले अघि नै भनिहालेँ।
हजुर
देशको प्रधानमन्त्री श्री मोदीज्यूको मूल मन्त्र नै भनौँ है, सेवा नै सबभन्दा ठुलो धर्म हो। यो केवल शब्द नै होइन, यो हाम्रो जीवन नै मूल्य हो। उहाँले है देश सेवालाई ठुलो प्राथमिकता दिनुभएको छ। हेर्नुहोस्, मोदीज्यूले धार्मिक पर्यटनलाई बढावा दिनको निम्ति यातायातको व्यवस्था, सुरक्षाको व्यवस्था अनि धार्मिक पर्यटक स्थलहरूको बढावा दिनको विकासको विभिन्न क्षेत्रमा धेरै ध्यान दिएको छ। हेर्नुहोस्, पर्यटकहरूको सुविधाको निम्ति दार्जिलिङको हिमालय टोय ट्रेन भनौँ, युनेस्को विश्व हेरिटेजलाई सुन्दरीकरण, साथै टोय ट्रेनको पनि फेस्टिभल सुरु गरेको छ है। हेर्नुहोस्, आकर्षित यति राम्रो फेस्टिभल आकर्षित माने यति साह्रो भने टुरिस्टलाई आकर्षित पार्नु भएको छ।
हजुर, कति राम्रो अघि टोय ट्रेनको पनि फेस्टिभल सुरु गरेको छ।
यस्तो कार्यहरू वर्तमान सुरु भइरहेको छ। यसरी नै रोपवे छ हेर्नुहोस्, यसरी नै उता कालिम्पोङमा प्याराग्लाइडिङ भयो, धार्मिक पर्यटक स्थलहरू यस्तै मिरिकमा हेर्नुहोस् भने झिलहरू है त्यहाँ छ पर्यटकको निम्ति, विभिन्न बौद्ध धर्मस्थल पर्यटकले अवलोकन गर्नको निम्ति धेरै सुविधाहरू उपलब्ध,
हजुर हजुर, पर्यटनले हजुर टेवा दिनको लागि मोदी सरकारले धेरै राम्रो राम्रो कदमहरू, धेरै राम्रो पाइलाहरू चाल्नु भएको छ अघि।
धेरै राम्रो राम्रो कुराहरू। हजुर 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 हजुर।
हजुर,
यस्तो विकसित कार्यको निम्ति वर्तमान मोदी सरकारको पहलमा हेर्नुहोस्, विभिन्न रेलपथलाई डेभलपमेन्ट गर्ने काममा अघि मैले भन्दै थिएँ है, त्यहाँ भन्दा भन्दै बिचमा यता आएँ र पनि विभिन्न रेलपथहरूलाई चाहिँ विकसित गर्नको लागि धेरैवटा उद्योगहरू लिनुभएको छ हाम्रो यस मोदी सरकारले।
भनिदिइहाल्नुभयो। हजुर हजुर
जसमा अहिले यसलाई हाम्रो एनजेपीको रेलवे स्टेसनलाई विकसित गर्नुको लागि, पुनर्निर्माण गर्नुको लागि उहाँले एकदमै जोड दिनुभएको छ है।
हजुर
त्यसमा मैले अघि भनिहालेँ, मोदी सरकारले 334 करोड 72 लाखको लागतमा परियोजना द्रुत गतिमा चलिरहेको। रेल सेवाले विभिन्न धार्मिक स्थलहरू जाने मार्ग एसियन हाइवेसँग जोडिएको 32वटा देशहरू जोड्ने काम भएको छ। यो जुन चाहिँ एनजेपीदेखि लिएर नर्थ इस्ट भयो, विभिन्न जग्गामा मोट 32वटा देशहरूसित जोड्ने काम यो भइरहेको छ हाम्रो एनजेपी स्टेसनले। र यसरी नै ती सिलगढीको स्टेसन सबभन्दा पुरानो स्टेसन हेर्नुहोस्, यो पुरानो स्टेसन 1954 सालमा स्थापित भएको स्टेसनलाई यसलाई पनि पुनर्निर्माणको निम्ति विकसित कामहरू द्रुत गतिमा भइरहेको छ। यो सबै वर्तमान मोदी सरकारको 2014देखिको यता उहाँले यो सब द्रुत गतिमा यो कामहरू गरिरहेका छन्।
हजुर,
र यो सबै पर्यटकहरूको निम्ति, स्थानीय मानिसहरूको निम्ति पुनः एकदम पुनः लाभको निम्ति नै यो कामहरू गरिरहेका छन्। र वर्तमान मोदी सरकारले को पहलमा 130 करोडको लागतमा यो कार्य द्रुत गतिमा चलिरहेको छ। जुन चाहिँ सिलगढीको स्टेसन जुन बनिरहेको छ, यो डुवर दर्शनलाई पनि अपग्रेड गर्ने काम र यो रेलवे स्टेसनलाई अपग्रेड गर्ने काम है, नवीनीकरण गर्ने काम।
अपग्रेड गर्ने काम, हजुर, नवीनीकरण, हजुर
त्यो मात्रै नभएर यहाँदेखि तपाईँको रम्फूसम्म जाने है, रम्फू सिक्किमसम्म जाने रेल लाइन पनि तयारी भइरहेको छ, अर्थात् यो एकदमै द्रुत गतिमा चलिरहेको छ।
हजुर
जस्तो सिभोकदेखि तपाईँको पुरै अन्डरग्राउन्ड भनौँ है रेलपथ, अब यो एउटा आकर्षित रेलपथ हो। पहाडी क्षेत्रमा अन्डरग्राउन्ड रेलपथ भएर सिक्किम पुग्नु भनेको त ठुलो कुरो हो। र यो यस्तो जमिन मुनिको रेलपथ होइन, यस्तो क्रान्तिकारी विकासको कार्यहरू द्रुत गतिमा हाम्रो पर्यटकहरूको निम्ति नै भइरहेको छ। हेर्नुहोस्,
हजुर, क्रान्तिकारी मतलब कदमहरू नै चाल्नु भएको छ।
कदमहरू नै है उहाँहरू चालिरहेका छन्।
अनि हजुर हजुर, पहिला नै 2014 भन्दा अगाडि नै तपाईँ एयरपोर्टहरूको सङ्ख्या नै हेऱ्यौँ भने 74 थियो अघि, अहिले बढेर तपाईँको कति डबल भइसकेको छ।
यसले विशेष गरेर धेरै धेरै कम्ती, हजुर हजुर, अहिले बढेर डबल नटिभ, हजुर,
अहिले 159वटा तपाईँको हवाई अड्डाहरू नै भइसकेको छ अझै।
हवाई अड्डाहरू बनिसकेको छ। हजुर हजुर
अनि त्यसको तपाईँको मतलब नवीनीकरण हुँदै नै जाँदैछ तपाईँको अघि।
हजुर हजुर, एकदमै एकदमै हजुर,
मतलब पर्यटनलाई टेवा दिनका लागि मोदी सरकारले मतलब ठुलो ठुलो कदमहरू नै चाल्नु भएको छ अघि।
टेवा दिनको लागि चालिरहेको छ। हजुर हजुर, हेर्नुहोस् अब यसमा तपाईँको यो जुन चाहिँ रम्फूसम्म जुन चाहिँ रेल मार्ग छ हेर्नुहोस्, यो मोटामोटी यसको लम्बाइ 44 किलोमिटर रहेको रहेछ है।
हजुर हजुर, कति मिटर भन्नुभयो तपाईँले?
यसमा तपाईँको 44 मिटर, ए 44 kilometre, not metre, kilometre, हेर्नुहोस् सरी, 44 किलोमिटर लामोको दूरीमा चलिरहेको छ भने मोदी सरकारको पहलमा है 12,132 करोडको लगातमा यो आवन्टन गरेर यो काम भइरहेको छ।
सरी, 44 kilometre भइरहेको छ।
यसरी राष्ट्रिय राजमार्ग हाम्रो आँखाको सोझी नै हेर्नु हो भने एसियन हाइवे जुन चाहिँ यहीँ सामने नै सिलगढी, बागडोग्रा, शिव मन्दिर, नक्सलबाडी, यस्तो यहीँ पनि हामीले हेरिरहेको छौँ। यो हाइवेको जुन बढोत्तरी कार्यक्रमहरू भइरहेछ, कार्यहरू भइरहेछ है सिलगढी डुवर्सको विभिन्न इलाकामा। र यो हेर्नु हो भने यी सबै रेलपथ राजमार्गसित लिङ्क भएर जोडिएको हुनाले पर्यटकको निम्ति यो धेरै सुविधा भइरहेको छ। हेर्नुहोस्।
हजुर, तपाईँले हाम्रो श्रोताहरूलाई कति राम्रो राम्रो रोचक जानकारीहरू दिनुहुँदैछ अघि। अब तपाईँसित मेरो अर्को क्वेसन्स पनि छ अघि।
हजुर हजुर
तामाङज्यू, तपाईँ धेरै वर्ष वन विभागमा अधिकारी हुनुहुन्थ्यो अघि, अनि त्यस बेला र अहिले फरेस्ट टुरिज्म अर्थात् वन पर्यटनले के कति टेवा पाएको छ त्यसबारे अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
हजुर हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो। एक्चुअली हेर्नुहोस्, यहाँले ठिकै भन्नुभयो है। म एउटा श्रोतावर्गमा यो जानकारी दिन्छु कि मेरो कार्यकालीन वन विभागमा प्राय 41 वर्ष कार्यरत थिएँ है। म विगत 2014मै मैले आफ्नो सरकारी कामबाट अवकाश प्राप्त गरेँ। त्योभन्दा पहिला यस्तो पर्यटक, यतिका पर्यटक स्थलहरू र पर्यटनहरू पनि हामीले देखेका थिएनौँ। यतिका संख्यामा आगमन, पर्यटकहरूको आगमन थिएन। वन विभागको क्षेत्रमा कहीँ न कहीँ इको टुरिज्म, कहीँ कहीँ इको टुरिज्म खोलेका थिए। विशेष वन विभाग अन्तर्गत वन जंगल सुरक्षाको निम्ति forest protection committee, eco development committee, यो सबै वन विभागद्वारा खोलिएको थियो। यो सबै इको टुरिज्महरू खोलेको मेन कारण चाहिँ त्यहाँको स्थानीय मानिसहरूलाई केही आर्थिक सहयोग पुर्याउनु अनि वन जंगललाई सुरक्षा गर्नु र यो एउटा टुरिज्मको आकर्षण पनि हो र टुरिस्टहरूलाई आकर्षित बनाउनु पनि हो र वन जंगल हरियालीलाई बचाउनुमा यो इको टुरिज्महरू खोलिएको थियो।
सहयोग पुर्याउनु।
त्यस पश्चात बिस्तारै बिस्तारै 2014देखि यता हेर्नुहोस्, यति राम्रो टुरिस्ट फ्लो है हाम्रो पहाडमा आउन थाल्यो। दार्जिलिङमा यति विघ्न टुरिस्टहरू आउन थाल्यो र यहाँको आकर्षक जग्गाहरू पनि यहाँनिर डेभलपमेन्ट हुँदै गयो, धेरै नै उन्नतशील हुँदै गयो है।
डेभलपमेन्ट हुँदै गयो। हजुर,
यहाँको यो सबै मोदी सरकार आएपछि नै यो माने डेभलपमेन्ट हुँदै गएको हामीले हजुर।
डेभलपमेन्ट हुँदै गयो,
र देशमा नै टेक्नोलोजी बढेर गएको यसमा हामी अनुभव गर्छौँ र यो टेक्नोलोजीद्वारा नै टुरिस्टहरू पनि आकर्षित भएर टुरिस्टहरूको एकदमै फ्लो बढेर गयो।
फ्लो बढेर गएको छ है।
हजुर हजुर।
तामाङज्यू, स्वच्छ भारत अभियानले पर्यटनलाई के कति टेवा दिएको छ त्यसबारे पनि अलिकति भनिदिनुहोस्।
स्वच्छ भारत अभियान त अहिले देशभरि नै स्वच्छ भारत अभियान है र विशेष गरेर यो त अब सर्वप्रथम त महात्मा गान्धीको एउटा ठुलो सपना थियो है, तर उहाँले पुरा नगरेर वर्तमान मोदी सरकारले यसलाई स्वच्छ भारत अभियान पुरा गर्नुभएको छ है।
हजुर हजुर, महात्मा गान्धीको एउटा ठुलो सपना थियो अघि स्वच्छ भारत। हजुर
अहिले देशभरि नै स्वच्छ भारत अभियानले अहिले भनौँ भने पहाडको क्षेत्रमा प्लास्टिक मुक्त जग्गाहरू पनि हामीले देखेका छौँ, जो चाहिँ स्वच्छ भारतको अभियानले नै है यो एकदमै प्लास्टिक मुक्त एरियाहरू माने प्लास्टिक फ्री जोनहरू तयारी गरेको छ। यो सबै तपाईँको जुन चाहिँ स्वच्छ भारत अभियानको जुन चाहिँ कार्यक्रमहरू छ यसलाई नै अगाडि बढाएर नै यो सब कामहरू गरेका।
हजुर, महात्मा, हजुर
यो हामी सबै महात्मा गान्धीको सोचलाई पुरा गर्ने काम चाहिँ हाम्रो मोदी
महात्मा गान्धीले आफ्नो वरपरका मानिसहरूलाई है स्वच्छता कायम राख्न बारे शिक्षा प्रदान गरेर एउटा राष्ट्रलाई एउटा उत्कृष्ट सन्देश दिनुभएको थियो। अघि उहाँले स्वच्छ भारतको सपना देख्नुभएको थियो, जसको लागि उहाँ चाहनुहुन्थ्यो कि भारतका सबै नागरिकहरू मिलेर देशलाई स्वच्छ बनाउनका लागि कार्य गरोस्। र महात्मा गान्धीको स्वच्छ भारतको सपना पूरा गर्न प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले हैन 2014मा स्वच्छ भारत अभियानको पूरा मतलब गर्नुभयो, अभियानको सुरुवात गर्नुभयो अघि। अनि योसँग क्या रिलेटेड मैले तपाईलाई भनेको स्वच्छ भारत अनि पर्यटक, हजुर, यसको अलिकति भनिदिनुहोस् न।
पर्यटक,
स्वच्छ भारत अब जस्तै स्वच्छ भारत भयो भने हैन तपाईको जहाँ पर्यटक स्थलहरू छ त्यहाँनिर तपाईको स्वच्छता राख्यो भने पर्यटकहरू आकर्षित हुन्छ।
हजुर, यही म भन्न चाहेको थिएँ है। स्वच्छ भारत अभियानले यसले गर्दाखेरि नै आज पर्यटक पहिला पहिला के हुन्थ्यो, यो सबै नहुँदाखेरि चाहिँ तपाईँको विदेशी पर्यटकहरू आउनुमा धेरै हिचकिचाउँथे। अनि त्यस्तो साधन पनि थिएन कि यस्तो साह्रो टुरिस्टको फ्लो हुने, पर्यटकहरूको फ्लो हुने। वर्तमान यो सफाईले, स्वच्छ भारत अभियानको जुन प्रकारको सफाईले आज जहाँ नि पर्यटक स्थलहरू छ त्यहाँ पनि यति सफा भएको छ, यति सफा क्लिन एन्ड ग्रीन भन्ने कुरोहरू छ पहाडमा। यो कुरोले गर्दाखेरि आज टुरिस्टहरूलाई पनि आकर्षित भएको छ, होइन यहाँ त एकदमै सफा छ भन्ने। र यो स्वच्छ भारत अभियानले टुरिस्टको फ्लो बढ्नुमा पनि धेरै सहयोग
धेरै मद्दत छ, किनभने होइन जहाँ स्वच्छता हुन्छ त्यहाँ बिरामीहरू आउँदैन नि त तपाईँको होइन।
एकदमै आउँदैन उहाँले।
अनि त्यसको बिरामीहरूको प्रसार कम हुँदछ अघि।
हजुर हजुर हजुर,
अनि पर्यटक र स्थानीय समुदायहरूको सुरक्षा पनि यसले के कल्याण मतलब सुनिश्चित गर्दछ अघि।
एकदमै सुनिश्चित गर्छ, एकदमै एकदमै एकदमै।
हजुर अघि।
र पहिला जुन चाहिँ अब यस कारणले गर्दाखेरि हाम्रो दार्जिलिङमा पर्यटकहरू एकदमै बढेर गएको छ है।
हजुर हजुर, स्वच्छ, हजुर, स्वच्छताले गर्दाखेरि हजुर
स्वच्छ भारत, हजुर, स्वच्छ भारत अभियान अझ माने पर्यटक स्थलहरू स्वच्छ भएको कारणले गर्दाखेरि वर्तमान जुन टुरिस्टको फ्लो छ धेरै नै बढेर गएको छ र
धेरै नै बढेर गएको छ। अनि टुरिस्टको फ्लो जब बढेर जान्छ तब के हुन्छ भने एउटा मतलब पर्यटकलाई पनि टेवा दिन्छ होइन। अनि त्यहाँको तपाईँको के भन्छ स्थानीय बासिन्दाहरूलाई पनि तपाईँको अलिकति आयको स्रोत हुन्छ होइन, धेरै नै हुन्छ होइन।
टेवा दिन्छ। हजुर, स्रोत हुन्छ धेरै नै धेरै नै धेरै नै सहायक स्रोत।
यसले गर्दाखेरि
हजुर, जस्तो अब पहिला हेर्नुहोस् न, यो जुन चाहिँ पेन्डामिक है, अब एउटा कोरोनाको सङ्क्रमणले गर्दाखेरि त्राई त्राई हुनुपर्थ्यो होइन।
पेन्डेमिक कोरोना भनौँ न है, कोरोना हजुर
अब पर्यटकहरूलाई आउनु पनि त्राई हुनु पनि रातारात भाग्नु परेको थियो हाम्रो यो दार्जिलिङबाट। तर त्योभन्दा अघि हाम्रो दार्जिलिङमा क्षेत्रमा भनौँ 5 देखि 6 लाखसम्म पर्यटकहरू आउनुहुन्थ्यो रहेछ पहिला। र पछि हजुर 5 देखि 6 लाखसम्म।
पहिला है कति भन्यो 5 देखि 6 लाखसम्म है।
पछिबाट फेरि के भयो, सङ्क्रमणले गर्दाखेरि मान्छेहरूलाई आउनु तराई तराई है, टुरिस्टहरूको फ्लो धेरै घटेर गएको थियो पछि।
हजुर हजुर हजुर, कोरोनाको कालमा त स्वाभाविक त्यति बेला त तपाईँको हजुर आउने कुरै भएन।
हजुर हजुर हजुर, एकदमै एकदमै उहाँलाई आउनु हजुर हजुर डर चरी हामीलाई नै।
डरी नै
सङ्क्रमणपछि अहिले वर्तमानमा यो दार्जिलिङमा टुरिस्टको फ्लो मोटामोटी 2-3 वर्षदेखि नै बढेर अहिले 3.5 लाखदेखि 5 लाखसम्म टुरिस्टहरू आउनु थालेको छ है हाम्रो दार्जिलिङमा। र यसरी टुरिस्टको फ्लो बढ्नु नै यहाँको स्वच्छताको कारण हो, यहाँको ग्रिनरिजको कारण, अनि यहाँको पर्यटक स्थललाई बढोत्तरी गर्नुको कारणले गर्दाखेरि नै टुरिस्टहरू बढेर गएको छ। अनि सेवा जस्तो रेल सेवा र सडक सेवाको कामहरू योहरू बढोत्तरी भएर नै टुरिस्ट पनि गरेको हो।
हजुर बढेको हो। हजुर
र यो नै हामी बुझ्छौँ। र यसरी नै हाम्रो दार्जिलिङ क्षेत्रमा टुरिस्टको फ्लो बढ्नुको मेन कारण मैले भनिहालेँ। र यी उहाँ बढ्नु नै हाम्रो स्थानीय मानिसहरूको आय स्रोत बढ्नु हो। र यो टुरिस्टको जति फ्लो हुन्छ त्यति नै हाम्रो दार्जिलिङवासी वा जहाँ जहाँ पर्यटक स्थलहरू छ त्यहाँको वासीहरू छ।
हजुर कति हजुर स्थानीयवासीहरू हजुर
यसरी नै हाम्रो दार्जिलिङमा वर्षमा मोटामोटी 4 देखि 4.5 करोडको रेभिन्यू आय पनि हुन्छ। यो आय भएको मेन कारण नै देशी वा विदेशी, स्वदेशी विदेशी हाम्रो पर्यटकहरू जो आउनुहुन्छ र उहाँहरूकोबाट नै हाम्रो यहाँ दार्जिलिङ टुरिज्ममा जुन आय हुँदैछ, दार्जिलिङको जुन चाहिँ रेभिन्यू आय कलेक्सन हुँदैछ मोटामोटी 4 देखि 4.5 लाख 4 करोडको आय भइरहेको छ। र यो पर्यटकको आगमन नै स्थानीय मानिसहरूको ठुलो आय स्रोतको उद्योग हो भन्न सकिन्छ।
कति राम्रो।
हेर्नुहोस्, र पश्चिम बङ्गालमा मात्रै वर्षमा भनौँ भने हेर्नुहोस् है, यही पश्चिम बङ्गालमा मात्रै, आज देशभरिको कुरा नगरेर पश्चिम बङ्गालमा मात्रै भनौँ भनेदेखि मात्र 32 लाख आगमन हुने गर्छ वर्षमा,
हजुर।
यही पश्चिम बङ्गालमा मात्रै।
टाइगर हिल जान्छ होइन, यो तपाईँको रेलवेले गर्दाखेरि पनि हो एउटा त होइन।
टाइगर रिजर्भ पुरा छ यो। हजुर,
पहिला त तपाईँको रेलवेहरू पनि कति कम्ती थियो होइन, रेलको सङ्ख्या पनि कम्ती थियो, रेलहरूको सङ्ख्याहरू यस्तो हजुर स्ट्यान्डर्ड हजुर व्यवस्थापन थिएन हजुर।
एकदमै कम्ती थियो। फेरि यस्तो खालको राम्रो माने हजुर राम्रो स्ट्यान्डर्ड भनौँ है, राम्रो खालको व्यवस्थापनहरू थिएन र अहिलेको जुन व्यवस्थापन छ यसले गर्दा टुरिस्टलाई एकदमै बढेर, टुरिस्टहरू बढेर गएको छ।
अहिले त तपाईँको बाह्रै महिनै तपाईँले रिजर्भेसन गर्नु जानु पर्यो भने तपाईँले टिकट पाउनु कति साह्रो गाह्रो पर्छ।
हजुर हजुर हजुर, एकदमै साह्रो पर्छ।
पहिला 6 महिना पहिला बुकिङ गर्नुपर्छ अघि।
पहिला त भने हजुर ऊ पहिला वेटिङ गर्नु पर्यो, बस्नु पर्यो, लाइनमा बसेर टिकट काट्नु।
अहिले त
अहिले के छ, एकदम मोदी सरकारको जुन प्रकारको डिजिटल टेक्नोलोजीले गर्दाखेरि घरबाटै नै सबै कुरो गर्न सकिन्छ।
टेक्नोलोजी छ हजुर, घरबाट नै हजुर कति सुविधा पाइरहेको छ।
अनि हामी जहाँ जहाँ पुग्छौँ, जहाँ हामीलाई कुनै प्रकारको कसैलाई सोध्नु परेको छैन है। अहिले त्यति साह्रो सुविस्ता अहिले यो डिजिटल टेक्नोलोजी यो मोदी सरकार आएपछि यो गरेको छ। र यसले गर्दाखेरि हाम्रो जुन चाहिँ वर्तमान यस वर्षको नै कुरा गरौँ भने है, वर्षभरिको कुरा गरौँ भने स्वदेशी वा विदेशी पर्यटक वर्षमा 27 लाख पर्यटकहरूको यो हाम्रो आगमन हुँदछ पश्चिम बङ्गालमा है।
अघि
र हेर्नुहोस्, यो सबै सुरक्षाको व्यवस्थाको कारण, यहाँ पर्यटकको स्थलको बढावा, सुन्दरीकरण, जस्तो स्वच्छ भारत अभियानले सुन्दरीकरण ल्याएको छ, यातायातको सुविस्ताको कारणले भनिन्छ यो एक मानव धर्म, मानव सेवाको ठूलो प्राथमिकता, मानवले मानव सेवाको ठूलो प्राथमिकता हो भन्ने बुझिन्छ।
हजुर
हेर्नुहोस्।
अघि नै भनिहालेँ मैले अघि, स्वदेश दर्शन योजना जस्तै होइन, अपने देश देखो होइन, यस्तो प्रकारको योजनाहरूले गर्दाखेरि अब होइन हामीले पहिला हामीले कहाँ थाहा थियो र हामीलाई पनि होइन, हाम्रो देशभित्र नै यति यति मतलब पर्यटक स्थलहरू छ।
हजुर हजुर हजुर, एकदमै एकदमै हजुर हजुर गर्दाखेरि हजुर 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 थिएन केही, एकदमै थिएन, एकदमै।
देशको त कुरै छोडिदिनुहोस्, हामी आफ्नै मतलब बङ्गालभित्र नै हेरौँ न अघि, पश्चिम बङ्गालभित्र नै तपाईँको कति पर्यटक स्थलहरू छ होइन, त्यो बारे हामीलाई जानकारी थिएन नि होइन।
हजुर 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 हजुर, छैन, पश्चिम बङ्गालभित्र नै केही नै थिएन, थिएन। हजुर हजुर हजुर, जानकारी थिएन नि। हजुर,
अहिले त तपाईँको बङ्गालमै हेर्नुभयो भने तपाईँले बङ्गाल सफारी भयो होइन तपाईँको।
बङ्गालमा हजुर हजुर हजुर, अहिले उत्तर बङ्गालमा भयङ्कर टुरिस्ट फ्लोहरू बढेर गएको छ।
हजुर
किनभने पर्यटक स्थलहरू पनि छ तपाईँको, जस्तो जल्दापाडा वाइल्ड लाइफ सेन्चुरीमा है, गोरुमारा नेसनल पार्कमा भयो, यहीँ सिलगढीकै छेउमा बङ्गाल सफारी भयो।
हजुर
र यसरी हाम्रो यहाँ पहाडमा भनौँ भने सन्दकपुर एकदम दुर्गम एरिया हो, दुर्गम क्षेत्र हो सन्दकपुर।
हो,
अहिले सन्दकपुर हेर्नुलाई मान्छे पनि त्राई त्राई कस्तो हुन्छ।
मान्छेहरूको मतलब हजुर
र यो सबै चाहिँ टुरिस्ट स्थलहरू अथवा के अरे यो पर्यटक स्थलहरू एकदमै अहिले सुन्दरीकरण भएर गएको छ। हेर्नुहोस्, तपाईँको यो जुन चाहिँ सन्दकपुरमा जाइन्छ, सन्दकपुर फालुटमा जान्छ, ठिक्कै यो वर्षको मार्च अप्रेलमा जानु पायो भने चाहिँ त्यति बेला चाहिँ यति राम्रो सुन्दर पहाडमा जङ्गलभरि नै गुराँसको फुलहरूको ढकमक, हजुर कति राम्रो आकर्षित हुन्छ एकदमै।
हजुर मार्च अप्रेलमा अनि फुलहरू ढकमक्क फुलेको देख्छ होइन, टुरिस्टहरू कति आकर्षित हुन्छ त्यसलाई देखेर अघि।
उहाँहरू विशेष गाडीमा भन्दा पनि उहाँहरू ट्र्याकिङ गरेर है, ट्र्याकिङ पथ पनि एकदमै राम्रो प्लास्टिक मुक्त ट्र्याकिङ पथहरू राखेको छ त्यहाँनिर।
हजुर
एकदम यो राम्रो मेरो स्वच्छ स्वच्छ परिवेशमा त्यहाँनिर हाम्रो के अरे टुरिस्ट स्थलहरू है, यो पर्यटक स्थलहरू एकदमै राम्रो राखेको छ।
हजुर
त्यहाँबाट ट्रेकिङ गरेर तपाईँको रिम्बिक भएर आउन सक्छ। थुप्रो थुप्रो साधनहरू छ। यसले गर्दाखेरि नै टुरिस्टको फ्लो पनि बढेर गएको छ। हामीलाई लाग्छ यो एउटा यहाँ स्थानीय मानिसहरूको पनि आय स्रोतको एउटा ठुलो,
त्यो त पक्कै हो, तपाईँको आय स्रोत त बढेरै गएको छ अघि।
हजुर हजुर एकदमै हजुर।
हजुर हवस् तामाङज्यू, तपाईँ हाम्रो स्टुडियोमा आएर यस्ता चाखलाग्दा कुराहरू बताइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अनि नमस्कार।
हस्, धन्यवाद। अल इन्डिया रेडियोका सम्पूर्ण टिमलाई नै मेरो धेरै धेरै धन्यवाद। मैले यस्तो अवसर पाएँ। यो हुन त यो प्रथम बार हो, हामी तपाईँ श्रोतावर्गलाई यो सब सुनाउने मेरो है अवसर दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि मेरो हार्दिक नमस्कार तर्फछु।
हजुर नमस्कार।
नमस्कार।